चौदण्डी गढी नगरपालिकाको गढीमा आएको छौँ। यो चाहिँ कसको नि लुगा? यो चाहिँ टक्क हामी गेटतिर प्रवेश गर्दैछौँ मेरो भाबी र म। अनि यो चाहिँ यस्तो, यो चाहिँ पहिला किराँतहरूको राजा रानी नि भाबी कि के पो अरे, यहाँनिर बस्नुहुन्थ्यो है। यो चाहिँ दरबार, राज दरबार भन्छ राजा रानीहरू। अहिले चाहिँ धेरै गर्मी मौसम हो। हामी चाहिँ तल बेल्टारबाट झरेको, यहाँबाट तल। तर यहाँनिर चाहिँ लास्टै चिसो एकदम, बादल लागिरहेको छ, हुस्सु लागेको छ। आज साकेला नाच भइरहेछ साकेलाको। मेरो भाबी झन् ब्युटिफुल बटरफ्लाई भएर आउनु भएको छ। अनि बाटो चाहिँ लास्टै अपलोड भएर गाडी कुदाउँदा कुदाउँदा म वाक्क दिक्क भएँ। बिजोक छ हाम्रो सुचहरूको अवस्था यस्तो। मेरो भाबीको खुट्टाको बिजोक छ, गाह्रो छ हामीलाई। तर चाहिँ बजार लागिरहेको छ। हामी चाहिँ अलिकति माथि माथि चढ्दैछौँ। यहाँनिर घाम लागेको भने चाहिँ मौसम खुल्ला भएको भए चाहिँ यहाँ आकाश नै यहाँनिर जस्तो क्या, हाम्रो टाउकोले आकाश छुइरहेको जस्तो हुन्थ्यो कि। तर अहिले हुस्सु लागेको कारण चाहिँ केही देखेको छैन। हावा चाहिँ फेरि आज चलाएर रहेनछ, हावा एकदम कम। यहाँबाट सब देखिन्थ्यो, हेर्नु न आज त लास्टै भएछ। उफ, तर जे होस् गर्मीले पसिना खलखली आउने ठाउँबाट हामी यहाँ आनन्द। ए यहाँ शान्ति रहेछ, उसकै खोज्यो। यहाँ आउनु त कम। सम्यक के छ हालखबर? एहे, यहाँ चाहिँ सम्यक हेलो भन्, म चाहिँ सम्यक राई भन्न, म यस्तो राम्रो दौरा सुरुवालमा छु भन्। कति बेला आएको? यहाँ आइज न, मम्मीलाई त पठा त। कति बेला आउनु भएको? को को
बेलटारको हाम्रो भाइहरूलाई त नक्ले हानेर यतोमा।
केले नक्ले? को केट, को भाइहरू,
रान्टारको भाइ त्यो रान्टारको भाइहरूलाई बेलटारकोहरूलाई त
को बेलटारको, को चाहिँ,
ऊ के पो ऊ नानाको भाइलाई हो,
को नाना, को नानाको भाइलाई
कविता दिदीको भाइलाई त यत्रो फुटाइदिएछ
केले किन हानेको त्यसरी?
है।
के को रिस उठ्यो? ए मातेर होला, केटाहरूको काम छैन।
अब त
बेलटारको र यहाँ रानीटारको झगडा भएर केटाहरूको यिनीहरू फुटाएर यिनीहरूको काम छैन। ओके, तर आज त मौसम नै उ छैन नि शान्ति, तर मजा छ। तपाईँलाई त्यही भएर चौदण्डी बस्नु, केलाई बेलटार झर्नु?
सबैभन्दा मिठो खालको चण्डी है त हो नि।
यहाँ आउन फोटो खिच्नु शान्ति।
खत्म, bye bye, tata, good bye, गया।
वाह क्या सीन है।
बेइज्जती कस्तो हो? मार्दिन। आउन शान्ति, एउटा फोटो खिचिदिनु न। आउनु, तपाईँको म खिचिदिन्छु। माकुरी बोक्सी बौराइले यहाँ पकलले हेर्दै थियो भने।
ढुङ्गाहरू उगाउने ठाउँ चाहिँ कहाँ हो?
यो के गरेको हो शान्ति दी? यहाँ चाहिँ यस्तो यस्तो बनाएछ। अप्सर आएको छ, देख्नुभयो हो र?
नाच्दैछ त।
ए म त देखिनँ। हामी चाहिँ अहिले चौदण्डी गढीको डाँडामा छौँ, गढीमा छौँ।
कुन डाँडामा? यस्तो डाँडामा
यहाँ चाहिँ पहिला दरबार थियो अरे, राजा रानी बस्नुहुन्थ्यो अरे। अहिले एकदम धेरै चिसो चिसो मौसम। Oh my God, wow, feeling wow.
जे होस्, हाम्रो शिक्षाजीको भ्लगमा आज म क्यामराम्यान चाहिँ यता छु होइन, हाम्रो हुनुहुन्छ अहिलेको लागि एकछिनको लागि है म चाहिँ क्यामराम्यान भइदिएको। हाम्रो हुनुहुन्छ शिक्षा होइन, किनकि हाम्रा दुईटा हिरोनीहरू चाहिँ हिँडिराख्नु भएको छ, उहाँहरूको चाहिँ एकदम भिडियो बनाइदिनु रे राम्रो राम्रो खालको। अनि भरे जस हाम्रा
मेरो यस्तो भएको छ होइन, किनभने
जस मेरो मायालाई बाटोमा आउँदा आउँदै जस बाटोको कारणले गर्दा जुत्ता थोरै थोरै फोडा फोडा थोडा थोडा भइछ।
थोड़ा थोड़ा फोहोर हो गया। अब अभी हम इधर फोटो खिचेंगे। हामी चाहिँ यो चौदण्डीको डाँडामा एकदम चिसो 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 मौसममा एकदम आनन्दको हावा लिइरहेको छौँ हामी। नन्द भाउजू अहिलेसम्म शान्तिले हाम्रो भिडियो गरिदिन्, फोटो खिचिदिन्। अनि अहिले उतातिर छन् मान्छेहरू, यसरी जना सबैजना हेर्दै हुनुहुन्छ। आमामा बेलरको गर्मीले झन्डै मरेको हामी यहाँ त ओ my God स्वर्ग पुगे जस्तो लागिरहेछ। आज रातभरि यहीँ बस्नुपर्छ जस्तो छ। अब चाहिँ म मेरो भाबीको भिडियो बनाइदिन्छु।
हुन्छ।
खै म कस्तो देखिन्छु देखाउनु त, म कस्तो देखिँदैछु मेरो भाबीले मलाई देखाउनुहुन्छ। म
ए एकदम राम्रो स्पेसल, आमामा ब्युटिफुल, राम्रो ब्युटिफुल गाइज मेरो नन्दनी।
यहाँ चाहिँ टोलीहरू भर्खर आउँदै हुनुहुन्छ। सिप्रिङ टोल उदयपुरको चौदण्डी गढी